60 वर्ष भन्ने छैन।
छ 60 छ हाम्रो।
त्यो उहाँको विचार रहेछ, तर त्यसो गर्दाखेरि 55मा झार्यो भने त्यसो गर्न किन सकिँदैन भने बल्ल बल्ल एउटा अन्तर्राष्ट्रिय तालिम सालिम गराएर यहाँ अनेक कामहरू गराएर दक्ष मान्छे बनाएको हुन्छ। म 72 वर्षको भएँ, अहिले पनि 18-20 घन्टा काम गर्न सक्दैछु। 55मा घरमा राखेर पेन्सन खुवाउन, त्यसो भए पेन्सन छोड्नु पर्यो। अनि घरमा राखेर 55देखि पेन्सन खुवाउने, त्यसो भएपछि 55मा रिटायरमेन्ट लिन पाइन्छ, तर 60 भएपछि मात्रै पेन्सन पाउने, 60भन्दा अगाडि पेन्सन पाइँदैन। अब जवान मान्छेहरूले पेन्सन लिएर घर बसेर खान पाइन्छ। अनि 55 वर्षको उमेरसम्म सरकारी काम गर, त्यसपछि पेन्सन लिएर अनि अरू पनि पैसा सैसा लिएर त्यहाँबाट अर्को जब गर्यो। अनि अनुभवी मान्छे सरकारसँग हुँदैन, अनुभव हासिल गरेका मान्छे। म त यहाँ रिटायर भइसकेका मान्छेहरू रिटायर गर्नु हुँदैन भन्छु यतिको। ठिक छ, अब विचार गर्दै जानुपर्छ, विचार गर्दै जानुपर्छ। किनभने यो प्रति व्यक्ति औसत आय के अरे उमेर बढिराखेको छ। यो 58 बन्दाखेरि 42 थियो हाम्रो सरदर आयु, 42 वर्ष सरदर आयु हुँदाखेरि यो 58 वर्ष भन्ने भएको थियो। अनि अनेक हिसाबले 30 वर्ष लगाइदियो, 18मा जागिर खाएर 48मा पेन्सनवाला निवृत्त। अनि 48 वर्षमा 18मा जागिर खाएर 48मा रिटायर भएपछि मजाको पेन्सन पाउँछ। अनि मजाको पेन्सन पाएर 48मा रिटायर हुने, अनि नयाँ भनेर त्यहाँ त सिकाउन ल्याए जस्तो हुन्छ क्या अलिक वर्ष। त्यसो भएर अनुभवी दक्ष काम गर्न सक्ने मान्छेलाई शारीरिक रूपमा अशक्त छ भनेदेखि त्यसलाई अवकाश दिने कुरा, मानसिक रूपमा अशक्त छ भने उसलाई अवकाश दिने कुरा एउटै हो। यो मलाई चाहिँ नि तपाईँहरूको यदि माग हो भने मलाई ठिक लागेको छ र यो ऐन संशोधनमा पनि हामी त्यसै गरी लड्छौँ। 60 वर्ष गर्नु ठिक हो र 60 वर्षको ऐन जुन दिनदेखि फेरि ककललाई हेरेर चाहिँ त्यो 60 वर्ष अलिकति 4 महिनापछि गर्नु छ नि, यस्तो खालको चाहिँ गर्नु हुँदैन। फलाना फलानाको उमेर 4 महिनापछि पुग्छ भनेर त्यो खालको गर्ने होइन। जुन दिनबाट ऐन लागू हुन्छ, लालमोहर राष्ट्रपति कहाँ लागेर त्यो कार्यान्वयन भएपछि त्यसै दिनबाट सुरु हुनुपर्छ 60 वर्षको। अब यो 30 वर्ष, यो 30 वर्ष पनि आवश्यक छैन, यो पनि खारिज गरिदिनुपर्छ। तर यहाँ कस्तो छ भने कति बेर कसलाई चाहिन्छ, आफूलाई चाहिएपछि ल्याउने, अघि पछि नल्याउने त्यो छ। अनि जसलाई 30 वर्ष चाहियो उसमा काखीमा फाइल चेपेर दौड्ने चलन छ। त्यो खालको तरिकाहरू गर्नु हुँदैन। सबैका लागि एउटा साझा हितको कुरा हामीले गर्नुपर्छ। अर्को, अब तपाईँहरूका आफ्ना मागहरू आफ्ना ठाउँमा छन्, ती कलेक्टिभ बार्गेनिङ अन्तर्गत तपाईँहरूले आफ्ना युनियन मार्फत र विभिन्न पेसागत युनियनहरू छन्, तिनीहरू मार्फत तपाईँहरूले अगाडि बढाइहाल्नुहुन्छ, त्यसमा मैले धेरै भन्नु परेन। र म, मेरो पार्टी तपाईँहरूका मागहरूमा सबै माग तपाईँहरूको पनि त स्वार्थ होला नि, फेरि तपाईँहरूका पनि स्वार्थ कोही जायज होलान्, कोही नाजायज होलान्। अर्को कुरा के हुनसक्छ भने 10वटा माग राखियो भने कमसेकम 5वटा त पुरा होला भनेर 5वटा थप्या पनि त हुन सक्ला नि। कर्मचारी पनि कम बाठा त छैन। त्यसो भएर त्यो कुरालाई विचार गरेर मोटामोटी रूपमा अथवा एक शब्दमा भन्ने हो भने म तपाईँहरूको साथमा छु, मेरो पार्टी तपाईँहरूको साथमा छ। किनभने तपाईँहरूले जायज माग, आम रूपमा जायज माग उठाएको मैले पाएको छु। कहिले कहिले पाएँ, कहिले कहिले अयोग्यलाई पनि नियुक्ति दिनुपर्छ, यसो भएकालाई पनि नियुक्ति दिनुपर्छ, केही केही आउँछन् तपाईँहरूका। ती माग बाहेक, त्यस्ता बाहेक जायज मागहरूमा हामी सधैँ साथ छौँ। म त्यो तपाईँहरूलाई भन्न चाहन्छु। अब देश अप्ठ्यारो स्थितिमा छ। अघि डाक्टर युवराज खतिवडाले भनिसक्नुभयो, देश अप्ठ्यारो स्थितिमा छ, अर्थतन्त्रको हिसाबले अप्ठ्यारोमा छ, राजनीतिक हिसाबले त्योभन्दा बढी अप्ठ्यारोमा छ र सामाजिक हिसाबले त्योभन्दा बढी गम्भीर अवस्थामा हामी छौँ। राजनीतिमा अस्थिरता, अस्थायित्व, अराजकता, चलखेल। अहिलेसम्म पुस 10 गते सरकार बनेको, पुस 10 गते प्रधानमन्त्री भएका प्रधानमन्त्रीजीको ध्यान कता जाउँ कता जाउँ, यता जाउँ उता जाउँ, ओल्ला घर पल्ला घर, ओल्लो दैलो पल्लो दैलो गर्दै ठिक छ। अहिलेसम्म 9 पल्ट उहाँले मन्त्री परिषद विस्तार गर्नुभयो, हेरफेर गर्नुभयो, तर 9 पल्टमा अहिलेसम्म पनि सरकारले पूर्णता पाउन सकेका छैन। अहिलेसम्म पनि सरकारले पूर्णता प्राप्त गर्दैन। अथवा यति अवधिमा पुस माघ फागुन चैत वैशाख अब जेठ लाग्यो, यति अवधिमा 5 महिनामा सरकार बनिसक्दैन भने के हुन्छ? यसरी के माइकको आवाज पुगेन भने पुग्नुपर्ने हो। ठिक छ, पछाडि सुनिन्छ, सुनिएको छ, ओके, राम्रो रहेछ। अब तपाईहरूले सुशासन र विकासमा कर्मचारीहरूको योगदान भन्नुभएको छ। यसमा तीनटा कुराहरू यसभित्र क्रियाशील छन्। एउटा जनता वा नागरिक समाज भनौँ। नागरिक समाज भन्नाले यहाँ थोरै थोरै केही टाठाबाटाहरूलाई बुझ्ने गरिन्छ, त्यो होइन। नागरिक समाज समग्र रूपमा नागरिक समाज अथवा जनता, अर्कोतिर निर्वाचित व्यक्तिहरू र विभिन्न तहका निकायहरू र त्यहाँ कार्यरत कर्मचारी, यो तीनटाको बीचको तालमेल, सन्तुलन, आदान प्रदान, यही सब कुराले सुशासनलाई निर्धारण गर्छ। यही सब कुराले उपभोक्ता सन्तुष्ट छ कि छैन, उपभोक्तालाई सन्तुष्ट पार्न सकियो कि सकिएन, राजनीतिक नेतृत्व उपयुक्त भयो कि भएन, कर्मचारीको काम गराई वा जनताको, कहिले कहिले जनता पनि अलिक जनताका नाउँमा पनि अनेक खालका उटपट्याङ भुइँफट्टा तत्त्वहरू कहिले कहिले पुग्छन् कार्यालयमा, कहिले कार्यालयमा क्यामेरासहित पुग्छन्, विभिन्न सञ्चार माध्यम लिएर पुग्छन्, हा हु गर्दै यताउता, त्यस्ता खालका पनि तरिकाहरू अपनाउँछन्। कतिपयले काममा डिस्टर्ब गर्छन्, कतिपयले फेरि विभिन्न प्रकारका अनावश्यक झमेलाहरू सिर्जना गर्छन् काममा, सरकारलाई पनि समस्या, कर्मचारीलाई पनि समस्या, त्यस प्रकारका समस्या अनावश्यक ढङ्गले सिर्जना गर्छन्। यस्ता कुराहरू पनि झेल्नु परेको हुन्छ। ती सबै कुराहरूको पनि सामूहिक ढङ्गले समाधान गरौँला, केही छैन। अब तपाईँहरूको तर्फबाट गर्नुपर्ने कामहरू, एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, निजामती के कर्मचारी महासङ्घ भन्नुहुन्छ नि, पेसागत महासङ्घ होइन, पेसागत महासङ्घ, यो पेसागत महासङ्घमा आबद्ध राष्ट्रसेवकहरू, विभिन्न क्षेत्रमा क्रियाशील राष्ट्रसेवकहरू, तपाईँहरूको सङ्गठनमा आबद्ध कर्मचारी र अरूको बीचमा स्पष्ट भिन्नता देखिनु पर्दछ। तपाईँहरू र अरूको बीचमा के स्पष्ट भिन्नता देखिनुपर्छ भने, तपाईँहरूको एकपल्ट नारा ल्याएको थियो, पुलिसलाई मुस्कान सहितको सेवा भनेर सडकमा पठाउँथ्यो, विरोधीलाई डन्डा बर्साउँथ्यो, आफ्नाहरूलाई प्रोटेक्ट गर्थ्यो मुस्कान सहितको सेवा भनेर। त्यतापट्टि म जान चाहन्न, तर हामीले वास्तवमा प्रसन्नताका साथ मुस्कान सहित जनतालाई प्रसन्नताका साथ सेवा दिनुपर्छ, तत्परताका साथ सेवा दिनुपर्दछ र कुनै लोभ लालच बिना। तपाईँहरूलाई मैले भन्दा जनतामा गुनासो छ जसलाई अरूले सम्बोधन गर्न सक्दैन, त्यो तपाईँहरूले नै सम्बोधन गर्नुपर्छ त्यस गुनासोलाई, र निस्वार्थ ढङ्गले सेवा दिनुपर्छ, तत्परताका साथ सेवा दिनुपर्छ, प्रसन्न चित्तका साथ सेवा दिनुपर्छ। काम गर्नु पर्यो भनेर, सेवा दिनु पर्यो भनेर झर्को फर्को होइन। धेरै अफिसहरूमा देखिएको छ कर्मचारीहरूले झर्को फर्को गर्ने, जनतालाई सेवा लिन आउँदा उसको हैसियत हेरेर व्यवहार गर्ने, यस्ता खालका प्रवृत्तिहरू देखिया छ।
कमसेकम कुनै पनि कोही पनि कर्मचारीबाट यस्तो हुनु हुँदैन। तर यस सङ्गठनसँग आबद्ध कर्मचारीबाट यस्तो भएन भने अरूले त्यसबाट त्यसको अनुसरण गर्न बाध्य हुनुपर्छ, अरूले पनि अरू अन्यथा गर्न पाउँदैन। यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले देश बनाउने कुरा त्यसलाई ध्यानमा राखेर प्रशासनलाई सुशासनमा कसरी लाने, कानुनको राजदेखि लिएर सेवा प्रवाहमा तदारुकतादेखि लिएर स्वच्छताले पारदर्शिता आफै ल्याउँछ। पारदर्शिता त्यति बेर हुन्छ जति बेर स्वच्छता छ, र जति बेर पारदर्शिता हुन्छ त्यति बेला स्वच्छता हुन्छ। तर स्वच्छता भएन भने देख्दा पारदर्शिता हिसाब किताब मिलेकै देखिन्छ, तर काम अर्कै भइरहेको हुन्छ। त्यसकारण मुख्य कुरा चाहिँ स्वच्छता हो। त्यो स्वच्छता अघि मैले सुरुमा भने इमानबाट, हाम्रो उच्च नैतिक मनोबलबाट हामी ल्याउन सक्छौँ। हाम्रो उद्देश्य भनेको समृद्ध नेपाल सुखी नेपाली बनाउने हो। समृद्ध नेपाल सुखी नेपाली बनाउनका निम्ति आफ्ना क्षेत्रबाट काम त्यसमा समर्पित भएर गर्ने हो। त्यसका निम्ति हाम्रो अरूको भन्दा आचरण दृष्टान्त योग्य हुनुपर्दछ। ग्राह्य स्वीकार्य आचरण मात्रै होइन, दृष्टान्त योग्य आचरण हुनुपर्दछ, अनुसरणीय आचरण हुनुपर्दछ, अनुसरणीय व्यवहार हुनुपर्दछ। यी कुराहरू तपाईहरूले बुझ्नै भएको छ। मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। अब यहाँ कार्यपत्र प्रस्तुत भइसकेको छ, टिप्पणी गर्न साथीहरू बाँकी हुनुहुन्छ। त्यस सम्बन्धमा मैले अरू धेरै कुराहरू केही भनिरहनु पर्ने जस्तो लाग्दैन। साथीहरू ढुक्कले आफ्नो काममा लाग्नुहोस्। देशको अप्ठ्यारो परिस्थिति छ भने हामीले त्यो अप्ठ्यारो परिस्थितिलाई ध्यानमा राखेर गम्भीरताका साथ देशलाई अप्ठ्यारोबाट उम्काउन आफ्ना ठाउँबाट कोसिस गर्नुपर्छ। सरकारमा को छ भन्ने मात्रै होइन, म प्रतिपक्षमा छु, तर म देशलाई अप्ठ्यारोबाट कसरी उम्काउने होला, राजनीतिक अप्ठ्यारोबाट, सामाजिक सांस्कृतिक अप्ठ्यारो अवस्थाबाट, त्यसै गरेर आर्थिक अप्ठ्यारो अवस्थाबाट कसरी देशलाई उम्काएर अगाडि बढाउने होला सोचिराखेको छु। मेरो दल सोचिराखेको छ। त्यसका निम्ति हाम्रा प्रयासहरू आफ्ना ठाउँमा अगाडि बढिराखेका छन् र हामी हरेकले आफ्ना ठाउँबाट देशलाई अप्ठ्यारोबाट सजिलो स्थानमा कसरी पुर्याउने होला, आफ्नो आफ्नो ठाउँबाट योगदान कसरी गर्न सकिन्छ। तपाईहरूले राजनीतिक रूपमा योगदान गर्न कम सक्नुहुन्छ, तपाईहरूले सेवा डेलिभरी गरेर, तपाईहरूले स्वच्छता कायम गरेर सेवा गर्न सक्नुहुन्छ, यो काम गर्न सक्नुहुन्छ। देशलाई सही अवस्थातर्फ फर्काउन तपाईहरूले त्यसरी योगदान गर्न सक्नुहुन्छ। हामी त्यसरी योगदान गर्न सक्ने ठाउँमा हुँदैनौँ। हामी राजनीतिक रूपले नीति निर्माणका ठाउँमा बहस गरेर नीति निर्माण कसरी, कस्ता नीतिहरू निर्माण गर्नुपर्छ देशका लागि, कस्तो नीति कार्यक्रम, कस्तो बजेट आदि कुरामा बहस गरेर भरसक गलत हुन नपाओस्, सही काम हुन पाओस्, सरकारबाट बेठिक नहोस्, राजनीतिक नेतृत्वले बेठिक नगरोस्। मूल ठाउँबाट मुहानै बिग्रियो भने सबैतिर बिग्रिन्छ, त्यसकारण मुहान नबिग्रियोस्, यस कुरामा हाम्रो ध्यान हुन्छ। हामी त्यताबाट सेवा पुर्याउँछौँ। अहिलेको सरकारको सम्बन्धमा म तपाईँहरूसँग धेरै कुरा भनिरहन चाहन्न। मैले अघि नै एउटा शब्द भनेको छु, राजनीतिक रूपमा देश अस्थिरतामा छ। यति भनेपछि मैले धेरै कुरा केही भन्नु पर्ला जस्तो लाग्दैन। राजनीति अस्थिरतामा छ। कुनै पनि बेला अस्ति 2 महिनामा सरकार ढल्यो, दिनै पछि सरकार थपिएको थपियै, घटेको घटै, थपिएको थपियै, घटेको घटै भइरहेको छ। र कति बेला के हुन्छ त्यो टुङ्गो छैन। एउटा कुरा भन्न सकिन्छ, सरकार जेसुकै होस्, हामी हाम्रो देशको अस्तित्व, हाम्रो देशको सार्वभौमसत्ता, हाम्रो देशको स्वाधीनता स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता, यसको रक्षा गर्छौँ, हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्छौँ र हाम्रो स्वाभिमानको हामी रक्षा गर्छौँ, स्वाभिमानका साथ अगाडि बढ्छौँ।
हाम्रो देश लालचीहरूको देश होइन, हाम्रो देश कर्मवीरहरूको देश हो, त्यागीहरूको देश हो, विद्वानहरूको देश हो र ठुला ठुला योगदान गर्नेहरूको देश हो, महान पुर्खाहरूको देश हो। तसर्थ म के साथीहरूलाई आग्रह गर्न चाहन्छु भने हामी अलिकति गरिबीको चपेटामा छौँ। यो त सरकारको मिसम्यानेजमेन्टले हो। 3 वर्ष, झन्डै 3.5 वर्ष मैले सरकारको नेतृत्व गरिरहँदा सजिलो अवस्था थिएन। एउटा कम्युनिस्ट सरकार लोकप्रिय भएको धेरैलाई मन परेको थिएन, धेरैलाई। अर्कोतिर मेरो वरिपरि काम गर्ने ठाउँमा यता पनि यता पनि, अलिक परतिर अलिक परतिर, अझ परतिर अझ परतिर सबै विरोधीहरू थिए। निर्णय गर्ने ठाउँ पार्टी त्यस्तो स्थितिमा थियो, चल्न सक्ने अवस्थामा थिएन। त्यस्तो अवस्थामा पनि हामीले प्रभावकारी ढङ्गले सरकार सञ्चालन गर्न सक्यौँ, राष्ट्रिय मनोबल माथि उठाउन सक्यौँ, विकासको लहर सृजना गर्न सक्यौँ। मैले भन्ने गरेको छु, अरूले 20औं वर्षमा गरेका कामहरू, गर्न नसकेका कामहरू हामीले 3 वर्षमा गऱ्यौँ। हुलाकी राजमार्ग छोटो समयमा हामीले लगभग तयारीको अवस्था पुर्यायौँ। नयाँ राजमार्ग मदन भण्डारी राजमार्ग सुरु गऱ्यौँ, पूर्व पश्चिम लगभग तयारीको स्थितिमा पुगेको छ। यस बिचमा मैले धेरै भन्नु पर्दैन, पुष्पलाल राजमार्गलाई पुरा गर्नेदेखि लिएर अनेक कामहरू गऱ्यौँ। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने काम सुरु गऱ्यौँ, अगाडि बढिराखेको छ त्यो। रेलमार्ग, त्यसका लागि बाटो कुन बाटोबाट रेल जाने त्यसको तयारी गऱ्यौँ, राइट अफ वे त्यो तयारी गऱ्यौँ हामीले। र जनकपुरमा रेलका लाइनहरू ल्याएर त्यहाँ रेल हामीले नयाँ रेल किनेर त्यसलाई सुचारू गऱ्यौँ। अहिले रेलहरू थप्न आवश्यक छ। यसरी हामीले कति हो कति काम गऱ्यौँ। यहाँ सुशील ज्ञवालीजी हाम्रो अतिथि भएर चुपचाप लागेर सुनिरहनु भएको छ। भूकम्पले ध्वस्त भएको देश, कति लाख घरहरू हामीले 8 लाख घरहरू यस बिचमा यो 3 वर्षको बिचमा 8 लाख घर बनाएर जनतालाई हस्तान्तरण गऱ्यौँ पीडितहरूलाई। यो चान्चुने कुरा हो। हाम्रो नेपालको पुनर्निर्माण कार्य विश्वमा उदाहरणीय भयो, विश्वमा यति सफल। म सुशीलजीलाई धन्यवाद भन्न चाहन्छु। पुनर्निर्माण प्राधिकरणको सिइओको हैसियतमा उहाँले जुन रात दिन अहोरात्र खटेर जुन पुनर्निर्माणको कार्य मूलतः सम्पन्न गर्नुभयो, त्यसका निम्ति उहाँ धन्यवादको पात्र हुनुहुन्छ। म उहाँको प्रशंसा गर्न चाहन्छु। हामीले त्यो काम गर्न सक्यौँ। एकातिर पुनर्निर्माणको काम अरूले भन्ने हो भने भुइँचालोले भत्किएर ध्वस्त भएको त्यही मात्रै गीत गाएर बस्थ्यो होला। हामीले पुनर्निर्माणको काम सम्पन्न गऱ्यौँ र पुनर्निर्माण खालि घरहरू मात्रै होइन, विद्यालय, क्याम्पस, स्वास्थ्य कार्यालयहरू, स्वास्थ्य हस्पिटलहरू, अरू प्रहरीका, सेनाका कार्यालयहरू, सरकारी कार्यालयहरू लगायत ती पनि गऱ्यौँ। एकीकृत बस्तीको विकास, नयाँ खालको अवधारणा त्यो ल्यायौँ। अनेक खानेपानीका आयोजना, आज नेपाल अलिक गर्व गर्न सक्ने हालतमा छ। हामीले 92% जनतालाई खानेपानी पुर्याएका छौँ भनेर। अब हाम्रो योजना छ, वास्तवमा हामी सरकारमा नगई कसैले गर्न सक्दैन। हामी आर्सेनिक मुक्त तराईका ठाउँहरूलाई फ्रेस वाटर, हिमाली खोलाहरूबाट फ्रेस वाटर खुवाउने, त्यो प्याउने, त्यो व्यवस्था, त्यसको काम गर्दैछौँ हामी। त्यो गर्नेछौँ कि जसबाट तराईको जनजीवनमा पानीको कारणले जुन स्वास्थ्यको समस्या छ त्यो सबै समाधान गर्ने हिसाबले हामी काम गर्दैछौँ। ओभरहेड ट्याङ्की हुनेछन्, तर तलको पानी निकालेर आर्सेनिकवाला पानी होइन, अरू आइरन र अरू तत्त्व भएको पानी होइन, फ्रेस वाटर, त्यसलाई प्रशोधन गरेर वितरण गर्ने त्यो प्रबन्धमा हामी जान्छौँ। हिजो हामीले के गरेका थियौँ भने गर्न वर्षमा 10 किलोमिटरका दरले बाटो बन्थ्यो भने दिनमा 5.5 किलोमिटर 6 किलोमिटरका दरले हामीले दिनमा बाटो निर्माण गऱ्यौँ। एक दिनमा, त्यो पनि सिङ्गल लेन होइन, कालो पत्रे सडक, डबल लेन, 4 लेन, 6 लेनका सडकहरू त्यसरी निर्माण गऱ्यौँ। हाइवेबाट सदरमुकाम र बोर्डर जोडिने बाटाहरूलाई चौडा हामीले गऱ्यौँ, हाम्रै समयमा गऱ्यौँ हामीले। अनेक आयोजनाहरू हामीले अगाडि बढायौँ। गर्न सकिन्छ, गर्न सकिँदो रहेछ। र हामीले कर्मचारीमा भेदभाव नगरिकन सबै कर्मचारीको साथ लिने त्यो नीति अख्तियार गऱ्यौँ। हामीले कर्मचारी युनियनको चुनाव गरायौँ। त्यो तपाईँहरूको सङ्गठनले जित्नुभयो, त्यो एउटा कुरा हो। तपाईँहरूले राम्रो काम गर्नुभयो होला, म जित्नुभयो होला, जित्नुभयो। तर हामीले त गराएको त सरकारले त चुनाव हो। हामीले तपाईँहरूलाई जिताएको होइन, तपाईँहरूलाई चुनाव गराएको। हामीले चुनाव गरायौँ, तपाईँहरूले एउटाले जित्यो, तपाईँहरूले जसले राम्रो काम गरेको छ, जसले धेरै भोट ल्याउँछ त्यसैले जित्छ, तपाईँहरूले जित्नुभयो, बधाई छ। अब यी सबै चिजहरू गर्न सकिँदो रहेछ। जनतालाई अधिकार सम्पन्न बनाउन सकिँदो रहेछ र जनताको मनोबल उठाउन, जनताको भावनालाई सकारात्मक बनाएर अगाडि लान सकिँदो रहेछ। यो 2 वर्षमा हेर्नुहोस् त, नेगेटिभ एटिट्युड, आम जनतामा नेगेटिभ एटिट्युड बढ्दै गएको छ अहिले। पहिले हामी सरकारमा हुँदा हामीले राम्रो काम गरेकोमा आफ्नो भविष्य नदेखेर अरू पार्टीहरू आफ्नो भविष्य नदेखेर आतङ्कित भएका थिए। नेगेटिभ उनीहरूले मात्रै प्रचार गरेका थिए, फैलाएका थिए, नेगेटिभनेस फैलाउने उनीहरू मात्रै थिए। तर अहिले आम जनतामा एउटा नेगेटिभ एटिट्युड, असन्तुष्टि, आक्रोश, विरोध त्यो फैलिँदै गएको छ र सरकार असफल देखिसकेको छ। सरकार सफल रहेन, त्यो देखिसकेको छ। अब यो पोलिटिकल कुरा हो, त्यसको निराकरण हामी गर्छौँ। तर तपाईँहरूको जनतालाई पुर्याउने सेवा र राष्ट्रसेवकको हैसियतले पुर्याउनु पर्ने सेवामा तदारुकता, निष्पक्षता रहोस्। तपाईँहरूको क्षमता वृद्धिका लागि रिफ्रेसमेन्ट ट्रेनिङ, अघि डाक्टर युवराजले भन्नुभयो जस्तै समय समयमा आवधिक रिफ्रेसन ट्रेनिङहरू र विदेशका कतिपय तालिमहरूमा पठाउनु पर्ने ठाउँमा स्किल डेभलपमेन्टका लागि त्यो कुराहरू पठाउने। अर्को कुरा, तपाईँहरू आफैले आजको 21औँ शताब्दीमा छौँ, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा छौँ हामी भन्ने कुरा बुझेर तपाईँहरूले आफैले पनि आफूलाई अद्यावधिक गर्नुपर्छ र अद्यावधिक गर्ने कोसिस गर्नुपर्छ। आफै अद्यावधिक हुन चाहेन भने, आफैमा उत्सुकता भएन भने फेरि जति जेसुकै गरे पनि केही गर्दैन। संस्कृतमा एउटा भन्छ, यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रं तस्य करोति किम भनेर। जसको आफ्नै बुद्धि चाहिँ छैन भने, जसको आफै मति छैन, ठिक छैन भने उसलाई शास्त्रले के गर्छ र भनेर मूर्खहरू, हामीलाई एउटा भ्रम हुनु हुँदैन। पढे लेखेका मान्छे सज्जन हुन्छन् र पढाइ लेखाइ नभएका मान्छे सज्जन हुँदैनन् भन्ने ठान्नु हुँदैन। सज्जन हुने नहुने कुरा पढाइले निर्धारण गर्ने होइन। पढाइले विशेष विषयगत ज्ञान देला, तर सज्जन हुने नहुने, पात्र हुने नहुने कुरा चाहिँ, सही पात्र सुपात्र हुने नहुने कुरा चाहिँ व्यक्तिको कुरा हो त्यो। त्यसकारण हामीले आफूलाई समयानुकूल ढङ्गले पनि अगाडि लानुपर्छ, त्यसका निम्ति आफै पनि तयार हुनुपर्छ। अब हामी सरकारमा आए पनि सरकारमा नआए पनि, सरकारमा नहुँदा पनि यो देशको अनेक हिसाबले प्रमुख पार्टी हो। यदि सङ्घीय संसदमा भन्ने हो भने हामी 1-2 सिटले बढी नै छौँ अरूभन्दा। राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलाउँदा सङ्घीय संसदमा हामी 1-2 सिट बढी छौँ कङ्ग्रेसभन्दा। पपुलर भोटको हिसाब गर्ने हो भने 1 लाखभन्दा बढी भोटले हामी नै अगाडि छौँ, अथवा हामी कमजोर छैनौँ। स्थानीय तहमा, प्रदेश स्तरमा र केन्द्रीय तहमा पनि हामी कमजोर छैनौँ। यति हो, हाम्रा विरोधीहरू, अनेक विरोधीहरू मिलेर त्यो एउटा माथि अर्को, अर्को माथि अर्को, अर्को माथि अर्को गर्दै चाङ लाउँदै गयो भने अलिक अलगै देखिन्छ। ग्लासहरूको चाङ लायो भने त्यो बोतलभन्दा यो ग्लासहरूको चाङ लायो भने अर्को देखिन्छ। अहिलेको सरकार भनेको त्यस्तै हो। 10वटा कि 8वटा कि कहिले 8 भन्छन्, कहिले 9 भन्छन्, कहिले 10 पुग्यो भन्छन्। 10 पुग्यो भनेर केक काट्यो, भोलिपल्ट 9 झरिरहेको हुन्छ, पर्सिपल्ट 8 झर्या हुन्छ, निकै पर्सिपल्ट 7 भयो भन्छन्, 8 भएपछि फेरि केक काट्छ। बत्ती निभाउने केक काट्ने चलै छ। सङ्ख्या बढ्ने र घट्ने भएकै छ, लोभको आदान प्रदान भएकै छ, लेनदेन कारोबार भएकै छ। र जे होस्, यस्तो सरकार अन्तर्गत तपाईँहरूले सरकारको एकमुखको नीति छैन। अहिलेको नीति भनेको कसको? काङ्ग्रेसको हो? अहिलेको नीति भनेको काङ्ग्रेसको नीति होइन, माओवादीको हो। त जोइन्ट सरकार छ, कसरी माओवादीको नीति हुन्छ? अनि अर्को कुनै पार्टीको हो त? त्यो पनि होइन। यो कसको हो? कसको? कसैको पनि होइन। यस्तो खालको छ। त्यसकारण यसका नीतिहरूमा कहिले कहिले अन्यल आउन सक्छ। मन्त्री विशेषले राष्ट्रिय नीतिभन्दा विपरीतका वैयक्तिक नीति वा स्वार्थहरू कहिले कहिले लाद्न खोज्छन्। यस्तो खालको साँठगाँठे सरकार छ नि, यस्तोमा चाहिँ नि कहिले कहिले दलीय स्वार्थ लाद्न खोज्छन्। यस्तोबाट तपाईँहरू अलिक सतर्क हुनुपर्दछ र कानुन, संविधान र कानुन अनुसार चल्ने कुरामा अलिकति अड्डे लिनुपर्छ। तपाईँहरूले त्यसमा अलिक अडान राख्नुपर्ने हुनसक्छ, किनभने मन्त्रीले गलत भोलि फस्दाखेरि मन्त्री फस्दैन, सही मन्त्रीले गरेको हुँदैन, सही अर्कोले गरेको हुन्छ। त्यसकारण धेरै नागरिकताका कुरामा कहिले कहिले नागरिकता दिनै पर्यो, त्यो फलानुलाई नागरिकता दिनै पर्यो भनेर मन्त्रीले पेल्छ सिडिओलाई, अनि त्यहाँ स्थानीय तहकालाई सिफारिस गर्न लगाउँछ, अनि सिडिओ कार्यालयमा सिडिओले सही गर्ला अथवा निमित्त सिडिओ, कामु सिडिओ कसले छ त्यसले सही गर्ला, फस्ने बेला ऊ फस्छ। दबाब चाहिँ गलत मान्छेलाई दिनका लागि अर्काले दिइराखेको हुन्छ। यस्तो गलत खालका कुराहरूबाट तपाईँहरू जोगिनुपर्छ।